इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
भाइ, तिम्रो गर्लफ्रेन्ड छ नि?
हजुर दाइ। गर्लफ्रेन्ड मेरो चाहिँ छैन, उसको चाहिँ छ।
ए अब अघि भर्खर त्यहाँ आउँदा बाटोमा भेटेको को?
भाइ पोल खोलिसक्यो है, पोल खोल्यो है, पोल खोल्यो है।
दाइकोमै
उसको अघि भर्खर त्यहाँ बाटोमा भेटेर आएको बजारमा।
दाइको त दुई तिनवटा खोसिसकेको नि मैले। भेटेर आएको अघि।
नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्यू इन्टरटेनमेन्ट च्यानल र न्यू इन्टरटेनमेन्ट च्यानलमा आज हामी कन्याममा आइपुगेका छौँ र कन्यामको यो रमाइलो दृश्य सँगसँगै यहाँ हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू पनि आउनु भएको छ। उहाँहरूसँग पनि म केही कुराकानी गर्न चाहन्छु र तपाईँहरूलाई यो कन्यामको बारेमा रमाइलो दृश्य हामी देखाउने नै छौँ। Let's go. Well साथीहरू, ह्यान्डसम ह्यान्डसम बोयहरू हुनुहुन्छ आज है, एकदम कन्याम बजारमा आएको छ उहाँहरू पनि घुम्नलाई होइन। वेल, तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी
झापादेखि आएको, दमक केर्का।
दमकबाट आउनुभएको, केर्काबाट है।
हजुर
सबैजना मिलेर
हजुर मिलेर
आज त बन्द थियो, तपाईँहरू कसरी आउनुभयो यहाँ?
हामी बाइकबाट।
बाइकबाट आएको
हजुर,
अनि यो रमाइलो दृश्य हेर्दै हुनुहुन्छ है कन्याम बजार हुन त तपाईँहरू अरू बेला पनि आइराख्नु भयो होला, कस्तो भइरहेछ आज विशेष गरेर आज?
आज चिसो चिसै छ, उता जाडो।
आज चाहिँ चिसो चिसो छ, रमाइलो छ, उता गर्मी यता जाडो त्यस्तो भनौँ न।
जाडो छ होइन?
हजुर,
जस यसो हेर्दा त है केटाहरू अलि ह्यान्डसम ह्यान्डसम, तर सिङ्गल सिङ्गल देखिरहेको छ नि, खै गर्लफ्रेन्डहरू कोही छैन कि क्या?
छैन,
गर्लफ्रेन्डसँग आउनु हुँदैन अलिक, हामी चाहिँ उयसमा साथीभाइसँग रमाइलो गर्ने खालको मान्छे हो क्या।
रमाइलो गर्ने मात्रै होइन। यहाँको बारेमा विशेष केही थाहा छ तपाईँहरूलाई?
चिसै हो विशेष चाहिँ फेरि यहाँको
यहाँ चाहिँ अब
विशेष चाहिँ होइन हाम्रो यो चिया बगान हो होइन, त्यसमाथि अब हाम्रो डाँडा काँडा छ,
डाँडा काँडा
डाँडा काँडा।
हरियाली
घाम लाग्दाखेरि राम्रो देखिन्छ यहाँ।
त्यसमाथि हाम्रो सानो पाथीभरा पनि छ यहाँनिर होइन। अरू धेरै किसिमको होटल लजहरू पनि छ, राम्रो राम्रो छ, एकदम रमाइलो छ।
यो ठाउँमा आउँदाखेरि नि तपाईँहरूलाई विशेष गरेर चाहिँ होइन एउटा यो आउँदाखेरिको यहाँको पर्यटकसँग सम्बन्धित केही छ तपाईँलाई जानकारी?
त्यस्तो खासै त थाहा भएन, हामी पनि कहिलेकाहीँ मात्र आइन्छ,
जानकारी भन्दा हामी हजुर
कहिले कहिले आउनुहुन्छ होइन?
कहिलेकाहीँ मात्र आइन्छ।
मेनली चाहिँ होइन,
जस राम्रै छ यहाँको पर्यटन उयो शैलीहरू पनि।
हामी चाहिँ जे अब गर्मी अब तराईमा बस्दा गर्मी हुन्छ, त्यही भएर
जाडो महिनामा चाहिँ धेरै भिड।
भनेपछि केटाहरू चाहिँ यहाँ पुरा गर्मी लागेको बेला चाहिँ होइन चिसो हावा खानु होला हो।
फ्रेस हुन आएको हजुर हाम्रो
यो हो नि त।
यहाँको विशेष पुरा शुद्ध कोदोको तुम्बा पाइन्छ नि
हजुर हजुर अब बलिको छोरा
त्यो चाहिँ थाहा अब
अरू बेला आएको भए त खाइन्थ्यो नै, आज बाइकमा आएको छ भरे झरी
सुङ्बा सुङ्बा थाहा छ हल्का,
पऱ्यो होइन, पछि पनि हुन सक्छ
पठायो भने त छैन।
त्यो त चाख्नै पर्छ अलिअलि
है।
त्यो चाहिँ अलिक आज हुँदैन होला।
त।
ओके ओके साथीहरू, तपाईँले हेर्दै हुनुहुन्छ होइन, हामी धेरै इन्टरटेनमेन्ट गरिरहेका छौँ। न्यू इन्टरटेनमेन्ट च्यानलबाट चाहिँ हामीले एकदम युवाहरूलाई र विशेष गरेर आज यहाँको बारेमा के कस्तो छ भन्ने हामी तपाईँलाई ताजा ताजा जानकारी नै दिनेछौँ।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
अरू अरू अरू
कान्छीसँग भेट भएको, माइकोलाको मेलैमा गएको, कान्छीसँग भेट भएको, माइकोलाको खिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने
भाइ, तिम्रो गर्लफ्रेन्ड छ नि?
हजुर दाइ। गर्लफ्रेन्ड मेरो चाहिँ छैन, उसको चाहिँ छ।
ए अब अघि भर्खर त्यहाँ आउँदा बाटोमा भेटेको को?
भाइ पोल खोलिसक्यो है, पोल खोल्यो है, पोल खोल्यो है।
दाइकोमै
उसको अघि भर्खर त्यहाँ बाटोमा भेटेर आएको बजारमा।
दाइको त दुई तिनवटा खोसिसकेको नि मैले। भेटेर आएको अघि।
कहाँ भेट्यो? मेरो आजभोलि हिँड्दै हिँड्दैन, कसरी भेट्यो?
ल कहाँ गयो यार मेरो दर्शन भाउजूलाई?
कसरी हिँड्यो फेरि? काठमाडौँ गएको छ हौ।
ला छनु त रहेछ नि त, रहेछ नि त।
केटाहरू फेरि लास्टमा झुकिएला नि, एउटै चाहिँ नपर्नुहोस् नि फेरि।
आम्मा।
हेरे एउटा गर्लफ्रेन्ड
होइन, एकचोटि त उसले हेरेकै हो मेरोलाई।
हेरेको हो नि, साथीहरू छ नि त।
एकचोटि होइन दुईचोटि हेऱ्यो। केटाहरूको गर्लफ्रेन्ड
कि उसको पो हो?
होइन, त्यो तिमीले चाहिँ अघि त भेटेकै हो क्या त्यहाँ चाहिँ अघि सेक्रीमा।
मैले अँगालो पनि हालेँ,
तेल हाल्नु भनेर गएको होइन, आधी घन्टा हराइदियो क्या। आमा, पेट्रोल पम्प पनि बन्द।
यस्तो यस्तो उसले भेटेको उसलाई पो भेटेको त, त्यस्तो
यस्तो होला। हेर्दाखेरि चाहिँ सुकेको छ, पक्कै पनि गर्लफ्रेन्ड चाहिँ भेटेकै होला।
सुकेको त्यालाई हेरेको
शङ्का लाग्दैन।
हामी फेरि चाहियो भने बाहुबली थ्रीमा फेरि खेल्न सक्छौँ नि।
अनि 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 उसको पनि छ भने उसको पनि त होला नि, होइन?
आपा, उसको त पल्लो गाउँमै छ उसको घर।
खोल्यो खोल्यो है।
तिनचोटि मात्र गएको क्या पुलिस थाना पनि। कम्ती चलेको नजिककोमा त त्यो पनि भित्र बाहिर बाहिर त अब होइन, अब जाने हो, भित्र भित्र त कृष्ण नै हो नि।
अब यस्तो हो नि त, कागले आफ्नो नाम कराउँदा भनेको थाहा छ नि। त्यस्तै हो क्या, तिनचोटि त उही पुगेर भाइ तिमीलाई। तिमीलाई धेरै च्याप्यो, तिम्रो गर्लफ्रेन्ड चाहिँ वास्तवमा तिमीले भेटेकै रहेछ भने।
अघि भर्खर भेटेर आएको, कस्तो वास्तवमा भन्नुहुन्छ?
पुगिसक्यो पुलिस थाना नै।
मलाई त रुनु पो मन लाग्यो। पक्कै तिमीहरूलाई भरेमा।
मलाई भनेन भन्दैछ भाइ, तिम्रो पनि होला नि।
अनि छैन, मेरो उसको चाहिँ हो क्या।
सबैले उसलाई देखाउँछ त के हो, सबैले तिमीलाई देखाउँछ।
उसले त अनि कृष्णलाई त भ्लग खुवाएको अनि कृष्णले पनि है धेरै गरेछ भनेको अनि
एकछिन केटा, एकछिन।
आमा।
सपनामा आयो अरे।
1600 गोपिनी त कृष्णको थियो।
1601 छ नि त उसको।
गिनिस बुकमा नाम लेखिदियो।
केटाहरूले आज होइन गर्नेसम्म गऱ्यो होइन, यस्तो बेजत चाहिँ अहिले लाइफको फर्स्ट टाइम होइन, यो गिनिज बुकमै नाम लेखियो क्या मेरो बिल्ला हानेर केटाहरूले यार।
हान्दिउ न त, तिमीले नै हान्दिउ न त, को कसको हान्नु मन लाग्छ हान्दिउ, जेसुकै होस्।
आमामामा, केटाहरू अनि जहिले त्यो हाम्रो जुन दमकको केटाहरूको होइन, राति राति त त्यो हाम्रो दमकको त छैन आकाशे पुल, त्यसमा आमामामा चटपटे चटपटे।
हान्दिउ त उसको
अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भनौँ यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर अनि बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो मन अहिले यहाँ भयो नि, मन बने सानानी उतै छ हाम्रो नेपालमा।
पक्कै पनि गर्लफ्रेन्डको मनमा होला हो।
हाम्रो नेपालमा।
ए, नेपालमा हो।
झन्डा पनि देखाइदिउँ न।
ए, इलाममै।
इलाममा हो नि।
ए तेरिका, ल ओके साथीहरू। ओके दर्शकहरू, हामीले तपाईँहरूलाई यस्तै यस्तै इन्टरटेनमेन्ट देखाइ नै रहनेछौँ र हामी फेरि पनि यो कन्यामको विभिन्न ठाउँमा गएर विभिन्न हामीले यहाँका जोडीहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भ्रमण गर्नु आउनुभएका हामी महानुभावहरूलाई पनि यस्तै यस्तै मिठा मिठा कुराकानी गर्ने नै छौँ र यहाँ भएका दृश्यहरू पनि तपाईँलाई देखाउने नै छौँ। न्यू इन्टरटेनमेन्ट च्यानल हेर्दै रहनुहोला। मेरो छेउमा हुनुहुन्छ धेरै नै ह्यान्डसम बोय हुनुहुन्छ है, दारीले चिटिक्कै सुहाएको, प्रायः यो दारी होइन मायाको फुलबारी जस्तो देखिरहेको छु है, ह्यान्डसम छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो उमेश खड्का।
उमेशजी, तपाईँ कहाँबाट आउनुभयो?
म दाङबाट हो, मेरो घर चाहिँ दाङ हो। म चाहिँ अहिले हाल काठमाडौँबाट हाम्रो चौतारी अनलाइनको प्रोग्रामको
सिलसिलामा तपाईँ आउनुभयो होइन?
कार्यक्रमको सिलसिलामा अहिले कन्यामसम्म आइपुगेका छौँ।
अनि यो कन्यामको यो दृश्य देख्दाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ अहिले?
एकदम रमाइलो, चिया नै चिया, चिया बगान रहेछ, राम्रो रहेछ। एकछिन घाम लाग्छ, एकछिन चाहिँ फेरि तुवालो लाग्छ, आनन्दको वातावरण रहेछ। यस्तो गर्मी मौसममा पनि चिसो चिसो आइरहेछ, खुसी लागिरहेछ।
जस यो ठाउँमा आज यस्तो ठाउँमा आइपुग्छु भन्ने सोच्नु भएको थियो तपाईँले?
सोचेको थिएन। अब पश्चिमको मान्छे पूर्व आउनु त आइन्थ्यो होला, अब कति पछि आइन्थ्यो, अब वर्षैपछि आइन्थ्यो होला। तर यो चौतारी अनलाइन प्रोग्राम हाम्रो टिमले अब यो पूर्व पश्चिम सबै ठाउँ प्रोग्राम गर्ने एउटा सुन ऊ छ, प्लान छ। अहिले पूर्वतिर छौँ, जे होस् यो चौतारी कार्यक्रमले नै सहज भएको।
भनेपछि तपाईँले चौतारी कार्यक्रममा आउँदाखेरि होइन यो पूर्वको यो कन्याम होइन तिर आउने अवसर पाउनुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद, यति मिठो बोलिदिनु भयो।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद, यो सौभाग्य दिनुभयो बोल्नलाई।
ओके दर्शकहरू, हामीले यस्तै यस्तै handsome handsome boy, handsome handsome लेडिजहरूको लिने नै छौँ। तपाईँ हेर्दै गर्नुहोला। पक्कै पनि न्यू इन्टरटेनमेन्ट च्यानलबाट हामीले आज विशेष चाहिँ हामीले यो कन्यामको चिया बगानमा आएर चाहिँ यहाँहरूलाई रमाइलो दृश्य देखाइ नै रहनेछौँ। ओके दर्शकहरू, यस्तै यस्तै हामीले यो कन्यामको बारेमा जानकारी दिँदा दिँदै मेरो छेउमा निकै नै ह्यान्डसम भेटिसकेको छु मैले होइन, हाम्रो निकेशजीलाई मैले भेटाएको छु। यो ठाउँमा उहाँ पनि घुम्न आउनु भएको छ। विशेष गरेर उहाँलाई योभन्दा पहिले पनि गीतबाट स्वागत गर्न चाहन्छु।
Thank you so much. म त परे पूर्वेली हजुर कहाँको, म त परे पूर्वेली हजुर कहाँको, यसै ठाउँ आउँदामा बल्ल भेट भएको, यसै ठाउँ आउँदामा बल्ल भेट भएको, म पनि त गाउँले बोलाउ के नाउँले। Thank you. घाँटी एकदम बसेको अवस्था छ।
वाह, यस्तो राम्रो स्वर हाम्रो दर्शकहरूले हेऱ्यो त पक्कै पनि उहाँहरू त फिदा भइसक्नु भयो होला। तपाईँको नाम आफै भनिदिनुहोस्।
Thank you so much. पक्कै पनि सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। म निकेश राई। तपाईँहरूले केही हेर्नु पनि भएको छ, कतिले चिन्नु होला, कतिले नचिन्नु होला। Specially thank you so much New Entertainment YouTube online channel अनि thank you so much Kaman Singh सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay, thank you. यस्तै यस्तै मिठा मिठा कुराकानी उहाँसँग गर्ने नै छौँ, किनभने उहाँ एउटा इमेज लोक कलाकारको एउटा निकै नै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। इमेज लोक कलाकारको टप 7मा पुग्न सफल हुनुभएको थियो हाम्रो निकेश राई। सो कार्यक्रममा फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you so much.
हिजो आज केमा बिजी व्यस्त हुनुहुन्छ निकेशजी?
बिजी व्यस्त आज हामी इलाममा छौँ। सबैभन्दा पहिलो कुरा त एउटा पूर्वको अत्यधिक पर्यटकीय स्थल, रमणीय दृश्य, सबैजना आउँछन्, रमाउँछन्। विशेष हामी पनि यो एउटा यसकै सिलसिलामा कन्यामसम्म आइपुग्ने एउटा अवसर मिल्यो। सँगसँगै तपाईँ साथमा हुनुहुन्छ, यो त झन् सौभाग्यको कुरा भइहाल्यो होइन। विशेष हामी चौतारी कार्यक्रमको टिम अनि गीत सङ्गीतसँगै नै नजिक छौँ।
ओके, भनेपछि तपाईँहरूको अहिले यो चौतारी अनलाइन टेलिभिजन चाहिँ तपाईँहरूले निरन्तर दिइराख्नु भएको छ होइन। आज तपाईँहरू यो कन्याममा आउनु भएको छ है, हुन त तपाईँ पहिले पनि आउनु भएको थियो होला, पहिलेको तुलनामा र अहिलेको तुलनामा कतिको डिफ्रेन्ट देख्नु भएको छ तपाईँले यहाँ?
अलिकति व्यवस्थित भएको रहेछ। जस्तै यो ठाउँलाई चाहिँ लभ डाँडा I think के भन्छ त्यही नाम भन्छ। यहाँ आउँदा पहिला खुल्ला थियो, एउटा माटै माटो हुन्थ्यो, तर अहिले यहाँ चाहिँ टाइलहरू छाएर बस्ने ठाउँहरू बनाउनु भएको रहेछ। खुसी लाग्छ, यसरी डेभलप हुन नै पर्छ।
अबको तपाईँहरूको टिम कहाँदेखि कहाँसम्म जाने योजना हुनुहुन्छ?
विभिन्न पूर्वको अधिकांश त नभनौँ, कति यो धरान सुनसरीबाट यता झापा, यो सँगसँगै पाँचथर, यो इलामसम्म आइपुग्दा के एपिसोडहरू तयार गऱ्यौँ, तर एकदमै कठिनाइपूर्वक कता कता खुसीले हर्ष पनि छ, कता कता एउटा भौतिक चिजहरू होइन, यस्तै नैतिक कुराहरू होइन, एकदमै खल्लो पनि लागिरहेको छ।
केही नपुगेको हो कि जस्तो पनि होइन।
अहिले टिम आफ्नो आफ्नो व्यस्तताले कोही फर्के, कोही हामी छौँ होइन, यहाँ आइपुगेका छौँ। सो यहाँबाट पनि केही कुरा चाहिँ हामी लिएर नै जान्छौँ।
यो चौतारीको बारेमा हाम्रो दर्शकहरूलाई पनि थोरै जानकारी गराइदिनुहोस् न।
पक्कै पनि यो अवसर दिनु नै तपाईँको लागि, यो हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। न्यू इन्टरटेनमेन्ट च्यानल प्रति आभारी छु। सँगसँगै यो चौतारी भनेको चाहिँ एउटा सिङ्गो नेपाली लोक सङ्गीत र नेपाली मौलिकता, पहिचान, रहनसहन होइन, यसको समर्थन प्रवर्धन सबै चिजमा लागि परेको एउटा टिम हो। एउटा यसरी नै अगाडि बढौँ भनेर लागेको छौँ। विशेष गरेर भन्नुपर्दाखेरि आफ्नै नेपालको माटो बोलौँ, आफ्नै नेपालको लोकभाकाहरूलाई जगाउँ भन्ने उद्देश्य हो।
तपाईँहरूको टिममा को को आउनु भएको थियो यो चौतारी टिममा?
विशेष तेजेन्द्र गन्धर्व अनि उमेश खड्का, सन्तोष दुरा, सँगसँगै धेरै थिए अरू।
जस कतिपय उतै छुट्यो, सँगसँगै अहिले तपाईँले साथ दिनुभएको छ।
जस भनेपछि चौतारी टिम मैले चाहिँ मेरो बुझाइमा चाहिँ मैले अन्तिम अन्तिममा भेटेको रहेछु होइन। सो त्यसले गर्दाखेरि पनि ओके, कार्यक्रमको हाम्रो यो न्यू इन्टरटेनमेन्ट च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
दर्शकहरू त हाम्रो भगवान् हुनुहुन्छ, हेर्नुहोस् तपाईँ बिना हामी अधुरा छौँ होइन। तपाईँहरूले हेरिदिनुहुन्छ, तपाईँहरूको सरसल्लाह सुझावप्रति हामी एकदमै आभारी छौँ। सँगसँगै यो न्यू इन्टरटेनमेन्ट च्यानलको नियमित दर्शकहरूलाई चाहिँ म निकेश राईको तर्फबाट नमस्कार। फेरि पनि सँगसँगै यो च्यानललाई माया गरिदिनु होला, ताकि च्यानलको अहिले युट्युबको नाममा धेरै युट्युबरहरू आएको छ, तर पछिल्लो समय सजिलो माध्यम र सबैले यो चिजलाई युज गर्न सक्ने होइन, अनि यसले धेरै राम्रो कामहरू पनि गरेको छ, ताकि यहाँ आएर यो चिज आवाज राख्नु पनि एउटा ठुलो कुरा हो।
ओके दर्शकवृन्द, आज यस्तो रमाइलो ठाउँमा रहेको छौँ हामी। यो ठाउँलाई म वर्णन गर्न त सक्दिनँ होइन, यति राम्रो ठाउँ, यस्तो राम्रो सिन। जाँदैछौँ हामी अलि तलतिरसम्म, के छ कस्तो छ र यो ठाउँलाई चाहिँ हामीले यस्तो राम्रो तरिकाले निहालेर हेर्ने हो भने धेरै नै राम्रो ठाउँ र धेरै नै सुन्दर ठाउँ रहेको छ। हरियाली वातावरण सँगसँगैको एउटा न्यू इन्टरटेनमेन्ट च्यानलको चाहिँ टोली र मलाई विशेष गरेर आज चाहिँ क्यामेरामा चाहिँ हाम्रो निकेश राईले मलाई धेरै सहयोग गर्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो राम्रो दृश्य कैद गर्नलाई पनि क्यामेराम्यानको ठुलो हात हुनेछ। सो त्यसले गर्दाखेरि let's go enjoy. आज यहाँ धेरै नै हामी रमाइलो गर्नेछौँ। यस्तो राम्रो ठाउँ, यति रमाइलो ठाउँमा सायद कमै मात्रामा तपाईँ हामी आउन सक्छौँ, तर यति धेरै इन्जोय गर्नुहोला यो ठाउँमा आएर। Let's go. Okay, आजको दिन र आजको बसाइमा तपाईहरूलाई यस्तै रमाइलो रमाइलो दृश्य हामी देखाउने नै छौँ र विशेष गरेर यो इलामको चियाको यो पत्ताको एउटा धुन मलाई अति नै मनपर्छ र सो त्यसले गर्दाखेरि पनि म यो धुन पनि तपाईँहरूलाई म सुनाउने नै छु। लेट्स हेरौँ।
ओके, यो एउटा थोरै मैले पनि सिकेको हो यो पात बजाउनु है। सो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू पनि यो ठाउँमा आएर यस्तो राम्रो ठाउँमा आएर इन्जोय गर्न सक्नुहुनेछ। कन्यामको ठाउँमा छु आज हामी, धेरै नै रमाइलो ठाउँ रहेको छ। यहाँको चिया बगानको हामी केही दृश्य तपाईँहरूलाई देखाउने नै छौँ। न्यू इन्टरटेनमेन्ट च्यानल घरिघरि इन्टरटेनमेन्टको लागि हामी विभिन्न ठाउँमा जाने गर्दछौँ। आज चाहिँ विशेष गरेर हामी यो कन्याम बजार अर्थात् यो कन्यामको चिया बगानमा आइपुगेका छौँ। तपाईँहरूलाई मैले थोरै यो पात पनि बजाइसकेको छु। म नै यस्तो लोभिन्छ यार। म एकचोटि यहाँ लडीबुडी खेल्छु है साथीहरू।
धन्यवाद।
भनेपछि आज मजाले घुमेर जानुहुन्छ है।
मजाले।
ल अन्तिममा हाम्रो दर्शकहरूलाई होइन, च्यानल युट्युब च्यानल हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो युट्युब च्यानलहरूलाई होइन, हाम्रो जुन यो हाम्रो यो हुन्छ नि च्यानल, यो च्यानललाई लाइक सब्सक्राइब र त्यो बेल बटन दबाइदिनु होला।
हुन्छ नि त।
नबिर्सिनु होला। Chill chill the moment, bye, thank you दाइहरूलाई।
Okay Okay, thank you. ल ओके, ल है सबैलाई है, ल thank you. राम्रोसँग घुम्नु होला ल। Okay, bye bye.